नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार प्रथम पत्रको विषयगत प्रश्न अन्तर्गत विश्व इतिहासमा अमेरिकी स्वतन्त्रता संग्रामको बारेमा चर्चा गर्छु। आउनुहोस् सुरु गरौँ। 15औं शताब्दीको अन्त्यमा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएपछि विभिन्न देशका मानिसहरू अमेरिका पुगे। त्यसमा ब्रिटिशहरूको संख्या बढी थियो। त्यसैले ब्रिटेनले अमेरिकाको ठूलो भूभागमा उपनिवेश कायम गरेको थियो। ब्रिटिश सरकारको विभिन्न अन्यायपूर्ण नीतिका कारणले अमेरिकी जनताले विद्रोह गर्न थाले। जर्ज वासिङटनको नेतृत्वमा सन् 1775 देखि सुरु भएको विद्रोहलाई विभिन्न देशहरूले जस्तै फ्रान्स, हल्यान्ड, स्पेन आदिले पनि सहयोग गरे, जसको फलस्वरूप सन् 1783मा 8 वर्ष लामो अमेरिकी स्वतन्त्रता संग्रामको समापन भयो। सन् 1783मा बेलायत र अमेरिका बीच पेरिसको भर्सिलिज भन्ने ठाउँमा सन्धि भयो, जस अनुसार बेलायतले अमेरिकालाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दियो र जर्ज वासिङटनले अमेरिकी स्वतन्त्रताको घोषणा गरे। यही घटनालाई विश्व इतिहासमा अमेरिकी स्वतन्त्रता संग्रामका नामले चिनिन्छ। अमेरिकी स्वतन्त्रता युद्धमा अमेरिकीहरूले मृत्यु देऊ अथवा स्वतन्त्रता भन्ने प्रमुख नारा लगाएका थिए। भर्सायलको सन्धि अनुसार 13वटा अमेरिकी राष्ट्रहरू स्वतन्त्र भएका थिए। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन थिए। अब यसैसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरू पढेर सुनाउँछु। स्वतन्त्र अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? उत्तर रहेको छ जर्ज वासिङटन। अमेरिकी स्वतन्त्रताको घोषणालाई सर्वप्रथम मान्यता दिने राष्ट्र कुन हो? उत्तर रहेको छ फ्रान्स। विश्वको पहिलो लिखित संविधान कुन देशको हो? उत्तर रहेको छ अमेरिका। अमेरिकी युद्ध नायक थोमस जेफरसनले अमेरिका कहिले बेलायती उपनिवेशबाट स्वतन्त्र भएको घोषणा गरेका थिए? उत्तर रहेको छ सन् 1776 जुलाई 4 मा। कुन सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो? उत्तर रहेको छ भर्सायलको सन्धि। अमेरिकी स्वतन्त्रता संग्राम कति वर्ष चलेको थियो? उत्तर रहेको छ 8 वर्ष। बोस्टन टी पार्टी कहिले घटेको घटना हो? उत्तर रहेको छ सन् 1773 डिसेम्बर। भर्सायलको सन्धि कहिले भएको थियो? उत्तर रहेको छ सन् 1783। मृत्यु देऊ वा स्वतन्त्रता कुन क्रान्तिको मुख्य नारा हो? उत्तर रहेको छ अमेरिकी स्वतन्त्रता संग्राम। कमन सेन्स को द्वारा लिखित पर्चा हो? उत्तर रहेको छ थोमस पेन। अमेरिकी स्वतन्त्रता संग्राम कहिले सुरु भएको हो? उत्तर रहेको छ सन् 1775 अप्रिल 19। अमेरिकी स्वतन्त्रता संग्रामका लागि महत्त्वपूर्ण योगदान पुर्याउने प्रमुख विद्वानहरू को को थिए? उत्तर रहेको छ सेमुअल एडम्स, जोन एडम्स र थोमस पेन। अमेरिकी स्वतन्त्रता संग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन थियो? उत्तर रहेको छ फ्रान्स। अमेरिकी स्वतन्त्रता संग्राममा बेलायत विरुद्ध आर्म्ड न्युट्रालिटीको नीति लिने देशहरू कुन कुन थिए? उत्तर रहेको छ रुस, डेनमार्क र स्विडेन। अमेरिकी स्वतन्त्रता संग्रामका क्रममा आफ्ना लेख रचना मार्फत जनतालाई जागरुक गराउने व्यक्ति को थिए? उत्तर रहेको छ स्यामुएल एडम्स। अमेरिका पत्ता लगाउने व्यक्ति को हुन्? उत्तर रहेको छ क्रिस्टोफर कोलम्बस।
क्रिस्टोफर कोलम्बस कहाँका नागरिक हुन्? उत्तर रहेको छ स्पेन। क्रिस्टोफर कोलम्बसले कहिले अमेरिका पत्ता लगाएका थिए? उत्तर रहेको छ सन् 1492मा। अमेरिकी स्वतन्त्रता संग्रामको नारा के थियो? एमा रहेको छ जीवन, स्वतन्त्रता र सुखको खोजी। बीमा रहेको छ समानता, स्वतन्त्रता, विकास। सीमा रहेको छ समानता, स्वतन्त्रता र स्वायत्तता। र डीमा रहेको छ उपनिवेशबाट उन्मुक्ति। यसको सही उत्तर रहेको छ जीवन, स्वतन्त्रता र सुखको खोजी। विश्वको कुन आन्दोलनलाई मध्यम वर्गको आन्दोलन भनेर चिनिन्छ? उत्तर रहेको छ अमेरिकी स्वतन्त्रता संग्राम। अमेरिकी स्वतन्त्रता संग्रामको समापन कहिले भएको हो? उत्तर रहेको छ सन् 1783 सेप्टेम्बर 3मा। स्वतन्त्र हुनुअघि अमेरिका कसको नियन्त्रणमा थियो? उत्तर रहेको छ बेलायत। अमेरिकाको राजधानी वासिङटन डिसी कसको नाममा राखिएको हो? उत्तर रहेको छ राष्ट्रपति जर्ज वासिङटन। अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्रता संग्राम लडेका थिए? उत्तर रहेको छ जर्ज वासिङटन। अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ थोमस जेफरसन। विश्वको सबैभन्दा छोटो संविधान कहाँको हो? उत्तर रहेको छ अमेरिका। जर्ज वासिङटन कहिले अमेरिकामा राष्ट्रपति भएका थिए? उत्तर रहेको छ सन् 1789 अप्रिल 30मा। स्वतन्त्रता संग्राममा कति अमेरिकीले ज्यान गुमाए? उत्तर रहेको छ करिब 25,000। अमेरिकामा सङ्घीय संविधान कहिले जारी भयो? उत्तर रहेको छ सन् 1789मा। अमेरिकी स्वतन्त्रता संग्रामको क्रममा स्वतन्त्रताको घोषणापत्र तयार पार्ने को हुन्? उत्तर रहेको छ थोमस जेफरसन। अमेरिकी स्वतन्त्रता संग्रामलाई गोप्य रूपमा सहयोग गर्ने राष्ट्रहरू कुन कुन थिए? उत्तर रहेको छ फ्रान्स र स्पेन। अमेरिकी स्वतन्त्रता संग्राम कहिलेदेखि कहिलेसम्म चलेको थियो? उत्तर रहेको छ सन् 1775देखि 1783सम्म। अमेरिकी स्वतन्त्रता संग्राममा बेलायतको हार हुनुको कारण तलका मध्ये कुन होइन? कमा रहेको छ बेलायतको अदूरदर्शी राजनीतिक नेतृत्व। खमा रहेको छ अमेरिकालाई युरोपेली सहयोग मिल्नु। गमा रहेको छ जर्ज वासिङटनको कुशल नेतृत्व। र घमा रहेको छ भौगोलिक सन्निकटता हुनु। यसको सही उत्तर रहेको छ घ, भौगोलिक सन्निकटता हुनु। अमेरिकी स्वतन्त्रता संग्रामको समयमा बेलायतमा को प्रधानमन्त्री रहेका थिए? उत्तर रहेको छ ग्रेनविल। अमेरिकी स्वतन्त्रता संग्रामको समयमा कसलाई अमेरिकी एकताका प्रतीकका रूपमा लिइन्थ्यो? उत्तर रहेको छ स्यामुअल एडम्स। अमेरिकी स्वतन्त्रता संग्रामको घोषणामा कति व्यक्तिले हस्ताक्षर गरेका थिए? उत्तर रहेको छ 56 जनाले। अमेरिकामा सङ्घीय संविधान कहिले लागू भयो? उत्तर रहेको छ सन् 1789। अमेरिकी स्वतन्त्रता संग्राममा साथ दिने देशहरू कुन कुन हुन्? उत्तर रहेको छ फ्रान्स, हल्यान्ड र स्पेन। विश्वकै पहिलो लिखित संविधान कुन देशको हो? उत्तर रहेको छ अमेरिका। ब्रिटेन विरुद्ध फ्रान्स, अस्ट्रिया, रुस, स्विडेन मिली भएको सप्तवर्षीय युद्ध कहिले भएको थियो?
उत्तर रहेको छ सन् 1756देखि 1763सम्म। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।